हेलो फ्रेन्ड्स, हजुरहरू सबैले युनिभर्सको बारेमा धेरै कुराहरू सुनेको होला। मोडर्न टेक्नोलोजीको कारणले गर्दा आज जो पनि युनिभर्सको बारेमा जान्न सक्छ, युनिभर्सको फोटोज र भिडियोजहरू हेर्न सक्छ। तर पनि धेरै यस्ता कुराहरू छन् जो चाहिँ नि हामीहरूलाई क्लियर भएका हुँदैनन् र मनै मनमा कन्फ्युज गराइरहेका हुन्छन्। तिनीहरूको बारेमा डिप नलेज नभएको कारणले गर्दा हामीहरू झुटा कुराहरूलाई पनि साँचो सम्झन थाल्छौँ। आज म हजुरहरूलाई युनिभर्सको सम्बन्धी केही कुराहरू बताउन गइरहेको छु जुन हामीहरू मध्ये धेरै मान्छेहरू सही सम्झन्छन् होला। सो गाइज, आजको हाम्रो यो भिडियो टपिक छ popular myth about the space. एकदमै इन्ट्रेस्टिङ टपिक रहेको छ, त भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बिना टाइम वेस्ट गरी इन्ट्रो लगाएर भिडियोलाई गरिदिउँ स्टार्ट। नम्बर 1, आजसम्म कुनै मान्छे पनि चन्द्रमाभन्दा टाढा गएको छैन। वेल, कुरा गर्ने जीवित मान्छेको त यो एकदमै सही हो, तर क्लाइड टोम्बोग नामक एउटा एस्ट्रोनोटको एसेस भन्नाले खरानी नासाको न्यू होराइजन स्पेस मिसनमा नेप्ट्युन भन्दा टाढा कुइपर बेल्टमा पुगिसकेको छ। क्लाइड टोम्बोग नै हुन् जसले प्लुटोलाई डिस्कभर गरेको थियो र साल 2015मा तिनको एसेस प्लुटोको माथिबाट गएको थियो। साथीहरू, कुनै एस्ट्रोनोटलाई योभन्दा राम्रो ट्रिब्युट अरू के दिन सकिन्छ र? सूर्य येल्लो अथवा ओरेन्ज कलरको हुन्छ। बाल्यकालमा सूर्यको चित्र बनाउँदा हामीहरू येल्लो अथवा ओरेन्ज कलर समातेर चित्रमा लाउँथ्यौँ अनि आजसम्म पनि अधिकांश मान्छेहरू सूर्यको कलर येल्लो अथवा ओरेन्ज हुन्छ भन्ने सोच्छन्, बट एक्चुअली सूर्यको कलर व्हाइट हुन्छ। जब सूर्यको व्हाइट लाइट रिफ्लेक्सन र रिफ्र्याक्सनको प्रक्रियाबाट हाम्रो धरतीमा आउँछ, त्यो व्हाइट लाइट 7 कलरमा डिभाइड हुन्छ, जसको वेभलेन्थ पनि डिफ्रेन्ट हुन्छ र हाम्रो धरतीको एटमोस्फियरले रेड, ओरेन्ज र येल्लो कलरलाई अधिक रिफ्लेक्ट गर्छ र त्यो कारणले गर्दा सूर्य धरतीबाट येल्लो अथवा ओरेन्ज कलरको हेरिन्छ। Number 3, Saturn is the only ringed planet. I'm damn sure कि हजुरहरू पनि बाल्यकालमा सोलर सिस्टमको चित्र बनाउँदा स्याटर्नको मात्र रिङ बनाउनु भएको होला, किनभने हामीहरूलाई लाग्छ कि सोलर सिस्टममा शनि ग्रहको मात्र चारतिर रिङ हुन्छ। तर गाइस, त्यो एकदमै प्योर झुट हो। स्याटर्न बाहेक जुपिटर, युरेनस र नेप्च्युनसँग पनि रिङ्सहरू छ जसलाई भोइजर मिसनद्वारा खोजिएको थियो। So guys, next time solar सिस्टमको चित्र बनाउँदा जुपिटर, युरेनस र नेप्च्युनको चारैतिर पनि रिङ्स बनाउनु होला। चन्द्रमा धरतीदेखि धेरै नजिक छ। जति बेला हामीहरूलाई युनिभर्सको विशालताको बारेमा र धरतीबाट अरू ग्रहहरूको डिस्टेन्सको बारेमा थाहा हुन्छ, त्यति बेला हामीहरूलाई धरतीदेखि चन्द्रमाको डिस्टेन्स धेरै कम लाग्न थाल्छ। वेल, चन्द्रमा बाहेक अरू हेभेनली बडिजको कम्पेरिजनमा यो धेरै कम छ, तर त्यति धेरै कम नै छैन जति मान्छेहरूले सोच्छन्। चन्द्रमादेखि धरतीको डिस्टेन्स 3,84,400 किलोमिटर जति छ र कुनै पनि राम्रो खाले प्लेनको फुल स्पिडमा जाने हो भने पनि 17 दिन त केही नभने पनि लाग्ने हो। स्पेसबाट ग्रेट वाल अफ चाइना मात्र देखिन्छ। तपाईहरुले सुनेको होला कि ग्रेट वाल अफ चाइना यति ठुलो छ कि त्यो स्पेसबाट नै देखिन्छ। ग्रेट वाल अफ चाइना कति ठुलो छ त्यसमा त कुनै शङ्का नै छैन। योलाई इन्टरनेसनल स्पेस स्टेसनबाट इजिली देख्न सकिन्छ, तर यो मात्र एउटा म्यानमेड स्ट्रक्चर होइन जो कि स्पेसबाट देखिन्छ। धेरै यस्ता म्यानमेड स्ट्रक्चर्सहरू छन् जो कि इन्टरनेसनल स्पेस स्टेसनबाट देखिन्छन्। र अब हजुरहरूको मनमा एउटा प्रश्न उठ्ला कि मुनदेखि हामीलाई के के देखिन्छ? वेल गाइज, मुनदेखि कुनै पनि म्यानमेड स्ट्रक्चर देखिँदैन। एस्ट्रोइड बेल्टको पारी जान धेरै कठिन हुन्छ। जस्तै कि हजुरहरूलाई थाहा छ, मार्स र जुपिटरको बीचमा एस्ट्रोइड बेल्ट छ जता धेरै एस्ट्रोइडहरू छन् जो कि सूर्यको वरिपरि चक्कर लगाउँछन्। त्यही भएर अधिकांश मान्छेहरू सोच्छन् कि त्यहाँबाट स्पेस क्राफ्टहरूलाई निकाल्न धेरै गाह्रो हुन्छ र हरेक सेकेन्ड स्पेस क्राफ्ट डिस्ट्रोय हुने डर बनिराख्छ। बट एक्चुअली त्यस्तो केही पनि होइन। वास्तवमा यिनी एस्ट्रोइड एक अर्काबाट धेरै टाढा हुन्छन् र साइन्टिस्टहरूको कुरा मान्ने हो भने एस्ट्रोइड बेल्टमा स्पेस क्राफ्टलाई ट्राभल गराउन कुनै खाली रोडमा गाडी चलाउनु भन्दा नि सजिलो र सुरक्षित हुन्छ। र उस्तै पनि स्पेस क्राफ्टलाई डिस्ट्रोय गर्न कुनै ठुलो एस्ट्रोइडको आवश्यकता पर्दैन, सानो एस्ट्रोइड भए पनि पुग्छ। सो गाइज, यिनीहरू थिए केही प्रचलित झुटहरू ब्रह्माण्डका बारेमा र हजुरहरूलाई पनि कुनै प्रचलित झुटको बारेमा थाहा छ भने कमेन्ट बक्समा सेयर गर्नुहोला। अनि भिडियोबाट केही नयाँ कुरा सिक्न मिल्छ भने भिडियोलाई लाइक गरिदिनु होला। यति मेहनत गरेर भिडियो बनाएको छु, त्यसैले एउटा सेयर त बन्छ यार। र यस्ता मोर इन्ट्रेस्टिङ फ्युचर भिडियोजको लागि च्यानललाई सब्सक्राइब गरी माताजीको घन्टी बजाउनु होला। म मिल्छु हजुरलाई यसैको नेक्स्ट भिडियोमा। त्यति बेला बाई, टेक केयर।